धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आज 10 क्लासको साध्य अर्थात् ज्यामितिबाट हामीले यसलाई कसरी चाहिँ प्रमाणित गर्ने, जुन साध्य 1, साध्य 2, साध्य 3, यो धेरै महत्त्वपूर्ण छ। एसई इक्जाममा एउटा तिनवटामा एउटा सोधिएको छ, गत वर्ष पनि 2080मा सोधेको र अहिले पनि सोध्ने अपेक्षाले आजको यो जुन 10 क्लासको छ साध्य 1, त्यसको बारेमा आज थ्योरेटिकली सैद्धान्तिक रूपमा प्रमाणित कसरी गर्ने, सजिलो कसरी हुन्छ, यसको बेस लाइन के छ पुरै नेपालको, त्योसँग आज कुरा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले अहिलेसम्म एसई चाहिँ कपी चेक गर्दाखेरि के ट्रेड दिएको छ, यसलाई तीन किसिमलाई बनाइराखेको छ कि एउटा चाहिँ विद्यार्थीहरूले चाहिँ जुन समान्तर चतुर्भुजको क्षेत्रफल हुन्छ त्योसँग लिएर चतुर्भुजको क्षेत्रफलसँग हामीले त्रिभुजको क्षेत्रफलसँग नाजेर गरिएको छ। त्यस्तै चाहिँ अर्को पार्टबाट के गरिन्छ भने कि दुईवटा अनुरूप त्रिभुजको लागि अलग अलग चाहिँ पार्ट गरेर दुई ठाउँमा पहिला अनुरूप देखाउँछ अनि त्यो अनुरूप पार्टलाई एउटा सतहसँग जोडेर त्यसको क्षेत्रफल अर्को पार्टसँग फेरि जोडेर बराबर देखाउँछ, त्यो हिसाबले टेरेड रहेको छ। तर यसलाई जति लामो गर्दाखेरि हामीले बुझ्ने प्रक्रिया त्यतिकै हो। विद्यार्थी भाइले यदि बुझेन भने सर्ट नै जानु होला, किनभने त्यसमा पनि त्यही नम्बर पाउने, जति लामो गर्नुहुन्छ तपाईँको समयको बचत हुन्छ र छिटो बुझिन्छ। त्यसको लागि आज पहिलो साथ लिइरहेको छु। एउटै आधार उनी समान्तर रेखाहरू बीच बनेका दुईवटा सतहको क्षेत्रफल बराबर हुन्छ, यो भने पनि हामीलाई केही फरक पर्दैन, यो फ्याक्ट त्यही पनि नै हो। यसले भनेको चाहिँ एउटै आधार उनी समान्तर रेखाहरू बीच बनेका सतहहरूको क्षेत्रफल, सतहहरू भनेको दुईभन्दा बढी नै होला, त्यो प्याक गर्नु होला कि त्यसको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। वास्तवमा उही आधारमा बनेको समान्तर रेखाहरू बीच चाहिँ दुईवटा सतहको क्षेत्रफल बराबर होला। मैले चाहिँ यसलाई प्रुफ गर्नुभन्दा पहिला हामीले के लेख्नु पर्यो यसको एन्सरमा, यदि हामीलाई यो आयो भने अलिकति यहाँनिर ब्याकग्राउन्डमा गरौँ। मानौँ कि एउटाले ए र बी, मैले चाहिँ दुईवटा चाहिँ एउटा यस्तो बनाएको, यस्तो चाहिँ सतह मैले बनाएँ यहाँदेखि, जस्तै एबी, यसको नाम दियो सी, यसको नाम दियो डी, कुरा बुझ्यो। अनि मैले चाहिँ सेम यस्तै बेसको सेम यतिकै नापेँ, यहाँ राखेँ, यसको नाम ए, यसको नाम बी, अनि तर मैले बेस यस्तो चाहिँ मैले चाहिँ यसरी चाहिँ यसको चाहिँ बनाएँ, तर यसको नाम दिएँ ई, यसको नाम दिएँ एफ, जुन यो डी हो, जुन यसको डी हो, यो चाहिँ एफ, ठिक छ। अनि दुवै दुवै सेपलाई काटेर एक ठाउँमा यसरी मिलायो मिलायो, मानौँ त्यो हामीलाई कसरी बन्यो भनेको यसरी चाहिँ तयार हुँदो रहेछ। अब हेरौँ त, एउटै आधारमा, एउटै आधार यहीँ छ, एबी छ, योसँग अनि योसँगको चाहिँ यो दुवैको चाहिँ के छ कि समानान्तर छ। अब यो दुवैलाई म्याच गर्छु भने, किनभने यो बेस एबी जुन यो ए हो त्यो चाहिँ यहाँ आउँछ र यो बी त्यसैमा जान्छ, अनि कि योलाई हामीले यसरी पनि टच गरौँ यसरी, अनि योसँगको समानान्तर यो भयो र योसँगको समानान्तर यो भयो र योसँग समानान्तर यो छँदैछ। एउटा यो पनि फिगर बनाउन सकिन्छ। मैले दुईटा अझ यो बनाउनु पर्दैन, यो त हामीले प्रश्नमा बनाउनु परेन, तर यसको हिन्टको रूपमा अर्को चाहिँ सेम साध्यको चित्र कस्तो बनाउन सकिन्छ भनेको दोस्रोमा चाहिँ मैले के बताउँछु कि एउटै आधारमा जस्तै मानियो एबी छ, यसै आधारमा फेरि एउटा अर्को जस्तै कि मानौँ कि यहाँबाट यसरी काट्यो, जस्तै यसको चाहिँ समानान्तर यसरी भयो, र अब त्यसपछि चाहिँ हामीले यसरी काट्न सक्छौँ। जस्तै हेरौँ त, यसको समानान्तर यो मैले बनाएँ र यसको समानान्तर यो बनाएँ, अनि यो त यसको समानान्तर छँदैछ। हेरौँ त, हामीले यहाँ पनि क्रस गरेर त यो अलग अलग छ, एउटा यो बेस पनि भयो। तेस्रो खण्डमा के बताउन चाहन्छु कि फिगर चाहिँ यस्तो बनाए पनि पुग्छ। जस्तै मानौँ यो दुईवटा समानान्तर भयो, एउटै आधारमा बनेको, जस्तै मानौँ यहाँबाट यो भयो हैन, अनि त्यसपछि चाहिँ यसरी हेरौँ त, योसँग समानान्तर यो छ, अनि कि एबी समानान्तर के मानेको छौँ हामीले, यसरी गर्दै गयो भने यो यहाँनिर भयो, यो भइहाल्यो एबी, एबी सी डी, यो भइहाल्यो ई र यो भइहाल्यो एफ।
त्यस्तै अब हामीले हेरौँ त एबी सी डी ई, हामी कि टोटलमा ओभरहोलमा यो तिनैवटा फिगर बनाएर यो शर्तलाई प्रमाणित गर्न सक्छ। विद्यार्थीलाई अलमल्लिन्छ कि कुन चित्र बनाऊ कुन ठिक हुन्छ, किताबमा यो दिएको छैन, फेरि यो दिएको छैन, त्यहाँ त अर्को पार्टबाट पनि दिएको छ। यसमा तिनैवटा चित्र बनाएर तपाईँ प्रुफ गर्न सकिन्छ। तपाईँ जस्तो किसिमले कन्स्ट्रक्सन गर्नुहुन्छ त्यस्तै किसिमको लङ्गेज चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामीलाई यही चित्रलाई म लिएर गर्छु। तपाईँ यहाँनिर जहाँ पनि लम्ब तान्नु, यहाँ पनि ताने पनि या यहाँ पनि लम्ब तान्दाखेरि, यहाँ पनि ताने पनि र यहाँ पनि तान्दाखेरि यो सबै चाहिँ त्रिभुजको क्षेत्रफल हाफ आधार गुणा उचाइ हुन्छ। तर चतुर्भुजको क्षेत्रफलमा लिन्छु भने सूत्र थाहा होला, त्रिभुजको मैले यति सानोमा गर्न खोज्छु कि त्रिभुजको क्षेत्रफल के हुन्छ, त्रिभुजको क्षेत्रफल बराबर कि हाफ आधार गुणे के हुन्छ कि उचाइ हुन्छ। यति त स्पष्ट हो। अब हामीले चतुर्भुजको छ, त्यही भएर 2 इन्टु 1/2 आधार गुणे उचाइको आवश्यकता पर्छ। त्यसकारण हामीलाई मात्र चतुर्भुजको क्षेत्रफलमा हामीले के राख्नु पर्यो कि आधार गुणे उचाइ। यो त हामीले कारण रिजन त थाहा भयो, तर यसको चाहिँ अब तथ्य यानि कि स्टेटमेन्ट कसरी बनाउने त्यो फिगर अनुसार त्यो हामीले डिपली गर्नु पर्यो। यो ब्याकग्राउन्ड त्यो भिडियो लामो हुन्छ, त्यस कारणले हामीले के लेख्नु पर्यो यहाँ गिभेनबाट, किनभने इक्जाममा गिभेन चित्रसहितको 1 मार्क हुन्छ। त्यसपछि तिमीले स्टेटमेन्ट बापत 1 र रिजन बापत पनि 1, 1 र दुईटा तिनवटा, र तिमीले जुन प्रुफ गर्न खोजेको छ त्यो निष्कर्ष लेख्यो भने त्यसमा चाहिँ 1 नम्बर, 4 नम्बरको चाहिँ यो डिजाइन गरिएको छ। र यसको एसईमा चेक गर्ने मार्क पोइन्ट पनि परीक्षकलाई दिएको हुन्छ, त्यो बापत नै पाउने हुन्छ। अब यसमा दिएको के छ कि एउटै आधार हामी लेख्न सक्छौँ कि आधार भुजा एबी समानान्तर सिधै लेखौँ सिई दिएको छ, अनि यसमा हैन समानान्तर यतिमा यो दिएको छ। अब आधार भुजा एबी समानान्तर सिई मा सच लेखौँ ए बी सी डी, ABCD एउटा सच र सच अर्को लेख्नु एबी ई र ई, एबी ई एफ र ई छन्, यही दिएको छ। अब हामीलाई यसमा के गरौँ कि प्लानिङ गरौँ, रचना गरौँ। रचनामा के लेख्यो, गिभेनमा के लेख्यो, प्लानिङमा के लेख्यो भने प्लानिङ जुन मेटेरियलबाट हो त्यो चाहिँ एउटा लेखे पुग्छ। प्लानिङमा के गरेँ कि एबी परपेन्डिकुलर, एबीमा कुनै एउटा परपेन्डिकुलर तानिदिए, जहाँबाट तान्नुहोस् यहाँबाट ताने पनि त्यही कुरा हो, मैले यहाँनिर त्यसै कारणले बताएँ, यहाँबाट ताने पनि त्यही कुरा हो, अथवा यहाँबाट ताने पनि कुरा त्यही आउँछ, या यहाँबाट माथि ताने पनि त्यही कुरा आउँछ। कुनै एक ठाउँमा परपेन्डिकुलर तान्यो भने यहाँनिर यो जुन दिएको जुन चाहिँ समानान्तर रेखा हो त्यो परपेन्डिकुलर जहाँ पनि बराबरै हुन्छ र एबी परपेन्डिकुलर डिओ गरिदिए, डिओ ताने। त्यति कुरा हामीलाई गरेपछि अब हामीलाई चाहियो के प्रुफ, प्रमाण दिनु पर्यो। कसरी तपाईँ त्यसको लागि गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू इक्जाममा चाहिँ अलि राम्रोसँग यो कन्स्ट्रक्सन गर्नुहोला। यसमा चाहिँ तथ्यहरू अलि बुझेन भने अनि यहाँनिर कारणहरू लेख्नुहोला, कारणहरू यसरी तपाईँ यहाँनिर कन्स्ट्रक्सन क्रम सङ्ख्या क्रस यसरी बनाउनुहोला। यो पार्ट मैले मेटिदिएँ है, तपाईँले यहाँनिर यो पार्टमा आउने यसको बेटर तिनैवटामा प्रुफ गर्ने मैले आज त्यो युक्ति लिएर आएको छु। सबभन्दा पहिला हामीलाई के देखाउनु पर्यो त्यो यसमा हामी 1 नम्बरमा लेख्छौँ कि सच एउटा लियो, जस्तै यहाँनिर लिएको छु एबिसिडी सच ABCD को हैन क्षेत्रफल बराबर के हुन्छ कि अब एबिसिडी यानी कि यसमा हुन्छ ए एबी इन्टु DO। कारण यसमा हामीले लेख्छौँ के, कारण हामीले के लेख्छौँ कि सचको क्षेत्रफल आधार गुणे उचाइ भएकोले। एकचोटि बिस्तारै यहाँ हेर्नुहोला। त्यस्तै दोस्रो नम्बरमा हामीले के गर्छौँ फेरि सच यसको अब एबी एफ र ई, सच एबी एफ र ई को क्षेत्रफल केही कुरा होइन, त्यही छ भन्नु। यसमा के छ कि भयो यस्तो छ एबी एफ र ई, यसमा यो त हाम्रो एबी त आधार भुजा छँदैछ, उचाइ यो पनि यसको लागि पनि त्यही काउन्ट भयो कि DO भयो। अनि दुई नम्बरमा कारण कि सच, त्यही कारण दिँदै पनि सचको क्षेत्रफल आधार इन्टु उचाइ भएकोले हैन, भएको। त्यस्तै अब तिन नम्बरमा जब एबिसिडी को क्षेत्रफल र यो एबी दुवै बराबर थियो त, यो बराबर यो भयो, यो बराबर यो छ, हेर्नु त एबी बराबर DO छ, एबी बराबर DO छ, यता दुवै बराबर भयो, उता पनि आधारको भुजा र यो दुवै भुजा चाहिँ बराबर दिएको छ। यसको अर्थ अब हाम्रो चाहिँ के भइहाल्यो कि सच एबिसिडी, सच एबिसिडी को क्षेत्रफल बराबर सच एबी एफ र ई को क्षेत्रफल हुन्छ, क्षेत्रफल। कारण यहाँनिर के दिएको छ 3 नम्बरमा कि तथ्य 1 र 2 बाट बस, अनि कि प्रमाणित भयो। यसै तपाईँ गर्न सक्नुहुन्छ। धन्यवाद। आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ क्लास 10 क्लासको समूह भन्ने टपिकबाट एउटा प्रश्न छ। तपाईँ यहाँ एकचोटि हेर्न सक्नुहुन्छ। 120 जना विद्यार्थीमा 30 जना गणित मात्र मन पराउँछ, 40 जना अङ्ग्रेजी मात्र मन पराउँछ, तर 10 जना कुनै पनि मन पराएन। कन्डिसन यो प्रकारको छ कि 120 जनामा 30 जनाले गणित मात्र ओन्ली जसलाई भनिन्छ र 40 जना अङ्ग्रेजी मात्र, तर 10 जना त्यो दुवै विषय पढ्दैन भन्ने कन्डिसन दिएको छ, प्रश्न दिएको छ। प्रश्न यस प्रकारको छ कि भेन डायग्राममा देखाउनु पर्यो यो कन्डिसनलाई, 1 मार्कको हुन्छ। दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कति हो, त्यो 2 मार्कको हो। र कम्तीमा एक विषय मन पराउने विद्यार्थी या मन पराउने विद्यार्थीको सङ्ख्या, मानिस भनेको त्यो विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ भन्ने प्रश्न छ। अब यसलाई हामीले सेट मेथडबाट कसरी बनाउने, त्यसको लागि यहाँनिर हामीले यो 1 नम्बरमै सोधिन्छ, जहिले पनि एसएलसीमा 1 नम्बरको ए को चाहिँ हामीले एन्सर लिएर एकैचोटि पुग्छौँ। अब यसलाई हामीले दिएको के छ त्योलाई हामीले यसमा सेट मेथडबाट या सेट नोटेसनबाट चाहिँ यसलाई देखाउनु पर्यो कि 120 के हो, टोटल नम्बर अफ you दिएको छ 120 टोटल नम्बर अफ you, सर्वव्यापक नम्बर 120 छ। यसैमा 30 जनाले म्याथ, त नम्बर अफ म्याथ 30 जना भइहाल्यो, नम्बर अफ म्याथ ओन्ली, यसलाई हामीले ओन्लीले इन्डिकेट गर्छौँ। त्यस्तै चाहिँ ओन्ली अर्थात् ए नट भन्छु, अङ्ग्रेजी अनि इङ्ग्लिस भइहाल्यो, त्यो 40 जना छ। र दुवै मन पर्दैन, यसको अर्थ नम्बर अफ यम युनियन ई को कम्प्लिमेन्ट 10 जना छ कि यो यसमा पर्दै पर्दैन। र हामीलाई यसबाट के देखाउनु पर्यो, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनु छ अनि इन्टरसेक्सन पत्ता लगाउनु पर्यो। अनि यसलाई हामीले भिडीमा कसरी देखाउन सक्छौँ भने अब हामीले भिडी तयार गर्नु पर्यो। एकचोटि यहाँनिर हेर्नुहोला कि भिडी तिमीले यसरी स्क्वायर बक्समा लिन सकिन्छ यसरी, अनि दुईवटा समूहको छ भने हामीले ओभरल्यापिङ समूह यस्तो बनाउनु छ। अनि एउटाको नाम चाहिँ यम राखेको छ म्याथ र अर्कोको चाहिँ छ इङ्ग्लिस यस प्रकार। अनि के भन्छ कि ओन्ली 30 म्याथमा 30 जना मात्र, जब कि यो पार्टमा हुन्छ। त्यसरी यो ई भनेको इङ्ग्लिसमा 40 जना रहेको छ। हामीलाई निकाल्नु पर्यो के यो बिचको, जबकि बाहिर हाम्रो कति छ 10 छ। कति सजिलो भयो, टोटल थाहा छ 120। यो 1 2 3 4 हामीले योभन्दा पहिला चाहिँ अभ्यास गराएको छु। त्यो चार्टमा चाहिँ यसलाई यसरी हामीले यसलाई चाहिँ 20 30 40 र 10 छ, यसमा कति हुन्छ त्यो हामी अब अब्जेक्टली निकाल्न सक्छौँ। अनि अब त्यस्तै चाहिँ हामीले एक को चाहिँ बी को प्रश्न सोल्भ गर्नको लागि कि दुवै विषय मन पराउने number of math intersection number of E equal to what. अब यो निकाल्नको लागि हामीले सजिलो छ कि यसैलाई हामीले फर्मुलाबाट लियो भने के भन्छु कि नम्बर अफ युबाट घटाइदिनु पर्यो के 30 प्लस 40 प्लस 10। अनि यसलाई हामीले लेख्नु पर्यो number of math plus only number of English अनि plus number of M union E को कम्प्लिमेन्टलाई जोडेर घटाइदिन्छु भने के आउँछ कि 120 माइनस जोड्देऊ कति पुग्छ 30 प्लस 40 प्लस 10 जोड दिएपछि हाम्रो पुग्छ 70, 80 घटिहाल्यो भनेको कति आयो 20 20 40 भयो। अब यो हाम्रो चाहिँ यस बिचमा कति भयो कि अनि अब त्यसपछि हामीले यो सबै जोडेर 40 40 दुना 80 80 हैन 80 20 100 अनि 10 10 20 पुग्छ। अब हामीलाई यो पुरै यु 180 छ भने राइट हुन्छ नत्र रङ हुन्छ। अनि 80 भइहाल्यो, 80 अनि 20 100 110 120। यसको अर्थ हाम्रो यो इन्टरसेक्सन यति छ कि दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या 40 भइहाल्यो। त्यस पश्चात चाहिँ हामीलाई सी नम्बरको छ कम्तीमा एक विषय। यस्तो प्रश्न आयो भने कम्तीमा एक विषय, त्यसको लागि हामीले फेरि अब यो सी को छ अनि यसलाई हामीले सोल्भ गर्नको लागि कम्तीमा एक विषयको अर्थ हुन्छ कि कम्तीमा एक विषय। यसको लागि हामीलाई के अप्सन रहन्छ भनेको कि कम्तीमा एक विषय, त्यो भनेको के यो दुवै हुन सक्छ या त्योभन्दा बाहिर पनि हुन सक्छ। यसको अर्थ हामीले के बुझायो कि number of M union number of 1 union E यो भन्नु बुझिन्छ। यो भनेको ओन्ली अफ नम्बर अफ म्याथलाई जोड्दो केसँग ओन्ली अफ ईसँग अनि प्लस इन्टरसेक्सनसँग यम इन्टरसेक्सन ईसँग जोड्दो। यसको अर्थ भइहाल्यो 30 प्लस 40 प्लस 40, 40 40 80 भइहाल्यो अनि 110, 110 जना एउटा कम्तीमा एउटा न एउटा यस विषयमा पर्छ। तपाईँ यसरी चाहिँ बनाउनु भयो होला भन्ने अपेक्षा राखेको छु। र यसरी तपाईँ बनायो भने कक्षा 10 क्लासको फाइनलमा चाहिँ यस इक्जाममा चाहिँ यसरी बनाउँछ भने सानो स्विट र पुरै अङ्क पाउन सक्नुहुन्छ।